सफलता तपाईको सहकार्य विवश एजुकेसन एकाडेमीको नमस्कार। परीक्षामा सोध्न सक्ने अति महत्त्वपूर्ण 20वटा बहुवैकल्पिक प्रश्न उत्तर समाधान। यस भिडियोमा हामीले लोकसेवा शिक्षक सेवा आयोगले लिने परीक्षामा सोध्न सक्ने अति सम्भावित महत्त्वपूर्ण प्रश्नहरू हामीले चाहिँ बहुवैकल्पिक प्रश्न उत्तर शैलीमा समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब लगौँ आजको प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, चराचुरुङ्गी कछुवा जस्ता घस्रने तथा उड्ने जीवको उत्पत्ति कुन महाकल्प अथवा इरामा भएको थियो? अप्सन ए मध्यजीव महाकल्प, अप्सन बी पुराजीव महाकल्प, अप्सन सी नवजीव महाकल्प, अप्सन डी प्रिक्याम्ब्रियन महाकल्प। चराचुरुङ्गी कछुवा जस्ता घस्रने तथा उड्ने जीवको उत्पत्ति कुन महाकल्प इरामा भएको थियो? यसको सही उत्तर रहेको छ अप्सन ए मध्यजीव महाकल्पमा भएको थियो। प्रश्न नम्बर 2, दोस्रो ठुलो महासागर आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग कुन देश नजिक रहेको छ? अप्सन ए रुस, option B Indonesia, option C America, option D Philippines. दोस्रो ठुलो महासागर आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग कुन देश नजिक रहेको छ? रुस, इन्डोनेसिया, अमेरिका, फिलिपिन्स। यसको सही उत्तर रहेको छ अप्सन सी अमेरिका। प्रश्न नम्बर 3, सौर्यमण्डलको कुन ग्रहलाई कनिष्ठ ग्रहको उपनामले समेत चिनिन्छ? सौर्यमण्डलको कुन ग्रहलाई कनिष्ठ ग्रहको उपनामले समेत चिनिन्छ? अप्सन ए शुक्र ग्रह, अप्सन बी बुध ग्रह, अप्सन सी पृथ्वी ग्रह, अप्सन डी मङ्गल ग्रह। यसको सही उत्तर रहेको छ अप्सन बी बुध ग्रह। सौर्यमण्डलको बुध ग्रहलाई कनिष्ठ ग्रहको उपनामले समेत चिनिन्छ। प्रश्न नम्बर 4, नेपालको भूगोलमा सबैभन्दा अग्लो स्थानमा कुन स्थानीय तहमा धान फल्ने गर्दछ? अप्सन ए चन्दननाथ नगरपालिका, अप्सन बी पातारासी गाउँपालिका, अप्सन सी तातोपानी गाउँपालिका, अप्सन डी गुठीचौर गाउँपालिका। नेपालको भूगोलमा सबैभन्दा अग्लो स्थानमा कुन स्थानीय तहमा धान फल्ने गर्दछ? चन्दननाथ नगरपालिका, पातारासी गाउँपालिका, तातोपानी गाउँपालिका, गुठीचौर गाउँपालिका। तपाईहरुले 5 सेकेन्डको समय पाउनुहुनेछ। यसको सही उत्तर के रहेको छ? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन बी पातारासी गाउँपालिका रहेको छ। प्रश्न नम्बर 5, मुरलीदह जरुवादह नेपालको भूगोलको कुन जिल्लामा अवस्थित छन्? Option A Surkhet, option B Dang, option C Syangja, option D Kaski. Muralidah Jaruwadah नेपालको भूगोलको कुन जिल्लामा अवस्थित छन्? सुर्खेत, दाङ, स्याङ्जा, कास्की। यसको सही उत्तर रहेको छ अप्सन ए सुर्खेत जिल्लामा अवस्थित रहेका छन्। मुरलीदह जरुवादह नेपालको सुर्खेत जिल्लामा रहेका छन्। प्रश्न नम्बर 6, विश्व इतिहासमा सर्वप्रथम शान्तितर्फको नोबेल पुरस्कार पाउने महिला को हुन्? Option A Selma Lagerlof, option B Bertha von Suttner, option C Marie Curie, option D Elinor Ostrom. विश्व इतिहासमा सर्वप्रथम शान्तितर्फको नोबेल पुरस्कार पाउने महिला को हुन्? Selma Lagerlof, Bertha von Suttner, Marie Curie, Elinor Ostrom. तपाईहरुले 5 सेकेन्डको सोच्ने समय पनि पाउनुहुनेछ। कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन बी वेर्था भन सटनर रहेकी छन्। प्रश्न नम्बर 7, नेपालको प्राचीन इतिहाससँग सम्बन्धित भोजराज कुन युगका चक्रवर्ती राजा हुन्? Option A Satyayug, option B Tretayug, option C Dwaparayug, option D Kaliyug. नेपालको प्राचीन इतिहाससँग सम्बन्धित भोजराज कुन युगका चक्रवर्ती राजा हुन्? सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग। यसको सही उत्तर रहेको छ अप्सन डी कलियुग। भोजराज कलियुगका चक्रवर्ती राजा हुन्। प्रश्न नम्बर 8, नेपालको इतिहासमा 2046 सालको जनआन्दोलन विधिवत रूपमा कति दिन चल्यो? अप्सन ए 47 दिन, अप्सन बी 45 दिन, अप्सन सी 49 दिन, अप्सन डी 51 दिन। नेपालको इतिहासमा 2046 सालको जनआन्दोलन विधिवत रूपमा कति दिन चल्यो? 47 दिन, 45 दिन, 49 दिन, 51 दिन। यसको सही उत्तर रहेको छ अप्सन सी 49 दिन। 2046 सालको जनआन्दोलन विधिवत रूपमा 49 दिनसम्म चलेको थियो। प्रश्न नम्बर 9, विभिन्न प्रदेशमा रहने जिल्लालाई नेपालको वर्तमान संविधानको कुन अनुसूचीमा उल्लेख गरिएको छ? अप्सन ए अनुसूची 4, अप्सन बी अनुसूची 5, अप्सन सी अनुसूची 6, अप्सन डी अनुसूची 7। विभिन्न प्रदेशमा रहने जिल्लालाई नेपालको वर्तमान संविधानको कुन अनुसूचीमा उल्लेख गरिएको छ? अनुसूची 4, अनुसूची 5, अनुसूची 6, अनुसूची 7। यसको सही उत्तर रहेको छ अप्सन ए अनुसूची 4 मा उल्लेख गरिएको छ। प्रश्न नम्बर 10, नेपाली इतिहासमा सिद्धि नरसिंह मल्लले कुन मुद्रालाई प्रचलनमा ल्याएका थिए? अप्सन ए सुनको मुद्रा, अप्सन बी चाँदीको मुद्रा, अप्सन सी छालाको मुद्रा, अप्सन डी तामाको मुद्रा। नेपाली इतिहासमा सिद्धि नरसिंह मल्लले कुन मुद्रालाई प्रचलनमा ल्याएका थिए? सुनको मुद्रा, चाँदीको मुद्रा, छालाको मुद्रा, तामाको मुद्रा। यसको सही उत्तर रहेको छ अप्सन सी छालाको मुद्रा। सिद्धि नरसिंह मल्लले छालाको मुद्रालाई प्रचलनमा ल्याएका थिए। प्रश्न नम्बर 11, जङ्गबहादुर राणा युरोप भ्रमण गएको बेला कार्यवाहक प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री को हुन्? Option A Bambahadur Rana, option B Bir Shamsher, option C Ranodip Singh, option D Chandra Shamsher. Jangbahadur Rana Europe भ्रमण गएको बेला कार्यवाहक प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री को हुन्? बमबहादुर राणा, वीर शमशेर, रणोदीप सिंह, चन्द्र शमशेर। यसको सही उत्तर रहेको छ अप्सन ए बमबहादुर राणा। जङ्गबहादुर राणा चाहिँ युरोप भ्रमण गएको बेला कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी चाहिँ बमबहादुर राणाले लिएका थिए। प्रश्न नम्बर 12, वायुमण्डल हावामा निम्नमध्ये कुन ग्यासको प्रतिशत तेस्रो बढी हुन्छ? Option A oxygen, option B argon, option C nitrogen, option D carbon dioxide. वायुमण्डल हावामा निम्नमध्ये कुन ग्यासको प्रतिशत तेस्रो बढी हुन्छ? Oxygen, argon, nitrogen, carbon dioxide.
यसको सही उत्तर रहेको छ अप्सन बी आर्गन। प्रश्न नम्बर 13, महात्मा गान्धीको हत्या कसले गरेको थियो? महात्मा गान्धीको हत्या कसले गरेको थियो? Option A Bhajuman Godse, option B Judas, option C John Wicklesworth, option D Nathuram Godse. Mahatma गान्धीको हत्या कसले गरेको थियो? Bhajuman Godse, Judas, John Wicklesworth, Nathuram Godse. Mahatma गान्धीको हत्या कसले गरेको थियो? गान्धीको हत्या चाहिँ नाथु भन्नेले गरेको थियो। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी नाथुराम गोडसे। तपाईँहरू चाहिँ यसलाई यसरी सम्झाउन सक्नुहुन्छ, गान्धी नाथु, गान्धी नाथु भनेपछि तपाईँहरू चाहिँ नाथुराम गोडसे भनेर सम्झिनु पर्यो। प्रश्न नम्बर 14, विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? अप्सन ए अरुण उपत्यका, अप्सन बी पोखरा उपत्यका, अप्सन सी काठमाडौँ उपत्यका, अप्सन डी दाङ उपत्यका। विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? अरुण उपत्यका, पोखरा उपत्यका, काठमाडौँ उपत्यका, दाङ उपत्यका। यसको सही उत्तर रहेको छ अप्सन ए अरुण उपत्यका, जुन नेपालको सङ्खुवासभा जिल्लामा पर्दछ। प्रश्न नम्बर 15, नेपाली इतिहासमा 38 सालको पर्वका मुख्य योजनाकार को थिए? Option A Narendra Bikram Shah, option B Ranendra Bikram Shah, option C Rajendra Bikram Shah, option D Trailokya Bikram Shah. यो चाहिँ झुक्क्याउने खालको अप्सन रहेको छ। नेपाली इतिहासमा 38 सालको पर्वका मुख्य योजनाकार को थिए? नरेन्द्र विक्रम शाह, रणेन्द्र विक्रम शाह, राजेन्द्र विक्रम शाह, त्रैलोक्य विक्रम शाह। यसको सही उत्तर रहेको छ अप्सन ए नरेन्द्र विक्रम शाह रहेका थिए। प्रश्न नम्बर 16, साहित्य जगतमा कर्मणा कुन साहित्यकारको कृति हो? Option A Vishnukumari Waiba, option B Jhamak Kumari Ghimire, option C Lekhnath Paudel, option D Motiram Bhatt. साहित्य जगतमा कर्मणा कुन साहित्यकारको कृति हो? विष्णुकुमारी वाइबा पारिजात, झमक कुमारी घिमिरे, लेखनाथ पौडेल, मोतीराम भट्ट। यसको सही उत्तर रहेको छ अप्सन बी झमक कुमारी घिमिरे। कर्मणा झमक कुमारी घिमिरेको कृति हो। प्रश्न नम्बर 17, नेपालको संविधानको कुन धारामा बजेट तर्जुमा सम्बन्धी व्यवस्था रहेको छ? अप्सन ए धारा 113, अप्सन बी धारा 117, अप्सन सी धारा 119, अप्सन डी धारा 123। नेपालको संविधानको कुन धारामा बजेट तर्जुमा सम्बन्धी व्यवस्था रहेको छ? धारा 111, धारा 113, धारा 119, धारा 123। धारा 113, धारा 117, धारा 119, धारा 123। यसको सही उत्तर रहेको छ अप्सन सी धारा 119 मा रहेको छ। प्रश्न नम्बर 18, नेपालमा व्यक्तिगत घटना दर्ताको थालनी कहिलेबाट भएको हो? अप्सन ए विक्रम सम्वत 2033 साल वैशाख 1 गते, अप्सन बी विक्रम सम्वत 2034 साल वैशाख 1 गते, अप्सन सी विक्रम सम्वत 2035 साल वैशाख 1 गते, अप्सन डी विक्रम सम्वत 2042 साल वैशाख 1 गते। नेपालमा व्यक्तिगत घटना दर्ताको थालनी कहिलेबाट भएको हो? यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2034 साल वैशाख 1 गतेबाट नेपालमा व्यक्तिगत घटना दर्ताको थालनी भएको हो।
प्रश्न नम्बर 19, फतह 1 रकेट कुन देशले लन्च गरेको छ? फतह 1 रकेट कुन देशले लन्च गरेको छ? अप्सन ए उत्तर कोरिया, अप्सन बी चीन, option C Bharat, option D Pakistan. यसको सही उत्तर रहेको छ अप्सन डी पाकिस्तान। फतह 1 रकेट पाकिस्तानले लन्च गरेको छ। प्रश्न नम्बर 20, शिलापत्र वर्ष व्यक्ति 2080 घोषित व्यक्तित्व को हुन्? Option A Dalai Lama, option B Palesa Gobardhan, option C Sabitra Bhandari, option D Sanduk Ruit. शिलापत्र वर्ष व्यक्ति 2080 घोषित व्यक्तित्व को हुन्? दलाई लामा, पलेसा गोवर्धन, सावित्रा भण्डारी, सन्दुक रुइत। यसको सही उत्तर रहेको छ अप्सन सी सावित्रा भण्डारी। यो प्रश्न तपाईको लागि, सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? Option A Shani, option B Brihaspati, option C Mangal, option D Arun. सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? शनि, बृहस्पति, मङ्गल, अरुण। सही उत्तर कमेन्ट गर्नुहोला। यो प्रश्न चाहिँ तपाईहरूले तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला। सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? शनि, बृहस्पति, मङ्गल, अरुण कुन हो त? तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। धन्यवाद।